धुवाले यहाँभित्र चाहिँ बस्नै सकिँदैन कि, त्यही भएर हामी चाहिँ जहिले तलै पुरानो किचनमा, पुरानो भन्दा नयाँ हो नि होइन हाम्रो लागि त गाउँघरमा। सुप चाहिँ यसरी तयार हुँदैछ है साथीहरू। मलाई त बनाउन आउँदैन, त्यही पनि ट्राई गर्दैछु सुप बनाउनु। म चाहिँ अब जाँड खान लागेको, के गर्नु, किराँतीको जात यो नखाइकन त दिनै कटाउनु गाह्रो हुन्छ अरे कि, त्यही भएर यो चाहिँ अनिवार्य चाहिन्छ। खाजा खानेहरूको हालत खराब हुन्छ नि यसरी। हेलो, हाई, सेवा, नमस्ते, स्वागत छ मेरो युट्युब च्यानलमा। म विद्यिका। म चाहिँ आज घरमा यहाँ देखिराख्नु भएको छ होला होइन, म चाहिँ यहीँ हाम्रो गाउँघरको यस्तै हो किचन भनेको। अनि किचनमा बसिराखेको छु खाजा बनाउनुलाई, किनभने आज चाहिँ हाम्रो धान रोप्ने मेलो खेताला छ, त्यही भएर आज चाहिँ म चाहिँ खाजा बनाउने भान्से। अनि यहाँ थुक्पा तयार बनाएको छु। अनि यहाँ चाहिँ तामा पाकिराखेको छ, यो चाहिँ बेलुकाको तरकारीको लागि मासुमा मिसाउनुलाई। अनि यहाँ चाहिँ कराही, यही थुक्पा पसाउनुलाई कराही तयार बनाएर बसेको छु। दिन चाहिँ धान रोप्ने जस्तै भइराखेको छ है, धुम्म भएरै पानी पनि परिराखेको छ अलिअलि। हाम्रो यस्तो पुरानो किचन।
जोक लेखेको छ क्या, को हो यसोमा? हेलो सेवा भन्छ, किसानसँग भमिसकेको छ क्या हो?
बाजे चाहिँ असारको बेलामा मेलो जानु छोडेर किन बस्नु भएको?
म हजुर बुढापाका भयो, जीवन सुधार गर्नु, कसैले भन्दैन नभन्दा यसो आजकलको मेलो चलाउँदै यस्तै हुन्छ।
त्यही त है, बाजे चाहिँ बुढा भइसक्नुभयो कि, अनि अब त बुढेसकालमा किन त होइन?
हजुर।
किन बुढेसकालमा दुःख दिनु बाजेलाई भनेर।
हजुर। ल हजुर, ओके छ। ल, ल।
मेरो चाहिँ यहाँ, म चाहिँ घरभित्र पस्दैछु होइन, यो हाम्रो चाहिँ घरभित्र धुवाँ धेरै हुन्छ कि, त्यही भएर चाहिँ तलतिरै खाना पकाउने गरेको छु। यहाँ चुल्हामा चाहिँ मैले मटरहरू उसिनेको थुक्पाको भरे सुप बनाउनको लागि। अनि यस्तै छ, यो धुवाँ धेरै आउँछ, देखिराख्नु भएको होला नि त। मेरो घरको चाहिँ गाउँले घर होइन, यसरी नै हुन्छ, यस्तै हुन्छ। धुवाँले यहाँभित्र चाहिँ बस्नै सकिँदैन कि, त्यही भएर हामी चाहिँ जहिले तलै पुरानो किचनमा, पुरानो भन्दा नयाँ हो नि होइन हाम्रो लागि त गाउँघरमा। पानी परिराखेको छ। म चाहिँ अब सुपको लागि चाहिँ कोपी टिप्न हिँडेको। पानी परिराखेको बेलामा करेसा बारीमा के, करेसा बारी पनि झारै झार पलाएर खोर्सानीहरू रोपेको, अदुवा रोपेकोमा। अनि यहाँ चाहिँ बोडीहरू भटासहरूको दल राख्नु भएको रहेछ नानाले। अघि चाहिँ कोपी टिप्नु बिर्सेर मरिगइएछ नि त, त्यही भएर अहिले चाहिँ म कोपी टिप्न आएको। यहाँ हेर्नु है, यहाँ पनि भटासको दल राख्नु भएको रहेछ। अनि कोपी चाहिँ यहाँ छ है। अघि चाहिँ कोपी लानु बिर्सेर के, अनि अहिले चाहिँ पानी झरीमा कोपी टिप्नु परिराखेको छ। अब चाहिँ म कराही बसाएको छु थुक्पाको सुपको लागि चाहिँ, थुक्पाको सुप बनाउनु तयार हुँदै गरेको। यहाँ छ है आलु उसिनेर, प्याज काटेर, टमाटर काटेर, कोपी काटेर तयार बनाएको छ अघि नै। अब चाहिँ म पकाउँछु, पकाएर अनि फेरि खाजा पुऱ्याउनु जानुपर्ने हुन्छ। सुप चाहिँ यसरी तयार हुँदैछ है साथीहरू। मलाई त बनाउन आउँदैन, त्यही पनि ट्राई गर्दैछु सुप बनाउनु। यो चाहिँ यो अघि मैले बनाएको थिएँ मटर, त्यसकै दाल लाउँदै गरेको। आज यस्तै सुप खाने अरे, अनि त्यही भएर सुपको लागि चाहिँ पुरा तयार गर्दैछु मैले। म चाहिँ अब जाँड छान लागेको, के गर्नु, किराँतीको जात यो नखाइकन त दिनै कटाउनु गाह्रो हुन्छ अरे कि, त्यही भएर यो चाहिँ अनिवार्य चाहिन्छ। कोदो चाहिँ होइन कि, कोदोको जाँड चाहिँ सक्यो, तर कोदो र गहुँ मिसाएको जाँड चाहिँ छैन। के गर्नु, अप्ठ्यारो छ कि एक्लैले यहाँ। मेरो छोरा के गरिराखेको छ भने, मेरो छोरा अहिले भर्खर उठेर हालत खराब गरेर बसिराखेको छ। छोरा, औ के हेरेको छोरा? हौ नमस्ते। ठुलो मान्छे बन्नुहोस्, ज्ञानी हुनु, भनेको मान्नु। आज चाहिँ छोरा र म खाजा बनाउनेमा बसेको घरमा होइन। अब के गर्नु, छोरा पनि हेर्नै पर्यो, खेतीपाती गर्नै पर्यो, त्यतिकै मात्रै पनि जिन्दगी नचल्ने रहेछ। दिन अहिले चाहिँ खोलिराखेको छ है। मैले सबै खाजाहरू तयार बनाएर पनि अब हिँड्न लागेको। यहाँ छ एकजना डन, हिँड्नु पनि मान्दैन, अरूसँग बोक्नु पनि मान्दैन, आफै बोक्नु पर्ने अरे। खाजा पनि बोकेर लानुपर्ने छ, नानी पनि छ कि, त्यही भएर अप्ठ्यारो हुन्छ भिडियो बनाउनु पर्ने। अब एकैचोटि भिडियो चाहिँ खेतमा पुगेर मात्रै सरसर जानु पर्यो। अब चाहिँ लिएर खेत पनि आइपुग्यो। यहाँ रोप्दै हुनुहुन्छ नाना बहिनीहरू, यता बिउ खाल्दै हुनुहुन्छ नाना तुम्माहरू, अनि फ्याउरी लाउँदै हुन्छ दाई। कस्तो बुढी भयो भनेपछि अरे तपाईँ चाहिँ कस्तो, त्यही भएर कुनै पनि केटीले नपत्याएर अहिलेसम्म कुमारै बसेको। गयो हाम्रो खेत चाहिँ मकैबारी अझै बाँकी छ, कहिले गर्नु। लु खाजा खान आउनुहोस् है सबैजना, सेलाइसक्यो हजुर। बिउ के हो यस्तो, यो बिउको हालत। अस्ति यहाँ झरेको यहाँ पनि रहेछ ढुङ्गाहरू।
त्यो माइलालाई पठाउँछु, माइलाले देख्यो भने उनीलाई बुझाइदिन्छ फेरि।
यो हामी अनुसन्धानको लागि यो पनि पठाउनुपर्छ। खोजेको तुम्मा पनि आउनु भएको रहेछ, तुम्मालाई पनि देखिनँ। बोलाउँदा बोलाउँदा तुम्मालाई ल्यायो बाल्टी लिन जाँदा तपाईँको मान्छे खोज्दा भेटिनँ नि, लास्टमा त्यहाँ पो छ कि भनेर गएको, चामल राखेको रहेछ।
तुम्मा भेट्यो माथि?
सेतो हौ त्यो सुप लिएर आएको।
तुम्मा भेट्यो?
चामल राख्नु भएको रहेछ नि, भेटिनँ। थुक्पा मकै भाँच्नु भएको थियो, त्यो चाहिँ देखेँ। हजुर।
तुम्मा कहाँ छ थाहा छैन, अनि कहाँ भेट्छ त?
बोरा। तपाईँ आउनु भएको देखिनँ नि त।
रोप्नुपर्छ धान थियो त।
यसलाई?
यसलाई रोप्नुपर्छ।
अन्त?
यो आसमतीलाई उना
यो मोबाइल पनि रोप्नुपर्छ, अर्को वर्ष धेरै फल्छ।
यो आसमतीलाई उना गर न। ढल्छ फेरि। होइन?
माथिको पिरा ल्याउनु भएको थियो। यहाँ हेर्नु है, एउटा चाहिँ नमानेर कोहीसँग पनि रुएर।
गोलखाम खायो। गरेर। गोलखाम कति खायो?
खाजा खानेहरूको हालत खराब हुन्छ नि यसरी।
यो
भात हो, भात।
भिडियोमा पनि नेपाली खाजा वा भनेर। नेपाली खाना इन राइस।
आमा फेरि इङ्ग्लिसै इङ्ग्लिस रहेछ नि। अब यता रमन कुमारीले के भन्न लागेको तर रमन कुमारी पुरा के?
होस् न।
खाएर सबैजना आफ्नो आफ्नो काममा पसे। हामी चाहिँ अब फेरि घर हिँडेको खाना बनाउनु। यसरी भटास रोप्ने चाहिँ यसरी होइन। भाइ है, म तिम्रो भाउजू नि। स्कुल जाँदा के भन्दै पो बोलाउँछौ? विद्याका भाउजू कहाँ हुनुहुन्छ भन्दै सोध्दै जान्छौ नि। अनि मेरो भाइ, मेरो देवर थुक्पा खाने अरे, म दिन्छु। घर हिँडेको, यहाँ यी भाइहरूलाई थुक्पा चिया पनि दिएँ। यी बहिनीको राम्ररी स्याहार गरिरहेको छ। पर्कुले पनि हाई गरिदेऊ।
पर्कु, ऊ मेघाले पनि हाई गरिदेऊ। हाई गर मेघा। तिमी राम्री छौ है। हामी चाहिँ अब घरतिर हिँड्दैछ है। हाम्रो घर जाने बाटो फेरि यस्तो छ, हिलो पानी परेर हिलो यस्तो हुन्छ। पानी त चाहिन्छ नि, के गर्नु, बाटो सबै बिगार्छ, त्यही माथि ट्र्याक्टर हिँड्छ यसरी। अनि यहाँ मेरो छोरा छ नि, मेरो छोरा फेरि कोहीसँग मान्दैन कि, मलाई देखेपछि बटारिएर रबर जस्तै हुन्छ। फाइनल्ली घर पनि आइपुग्यो। अब चाहिँ खानासाना पकाउनु पर्ने हुन्छ खेतालाहरूलाई। भरे फेरि ढिलो भयो भने खेतालाहरू बिचरा है काम गर्दा गर्दा गलेको हुन्छ नि त, भरे भोक लागेको हुन्छ खाना ढिलो भयो भने। अनि त्यही भएर म चाहिँ अब खाना पकाउँछु, भिडियो चाहिँ बनाउनु भ्याउँदिनँ। त्यही भएर भिडियो चाहिँ यतिलाई नै, यतिसम्म नै हो मेरो चाहिँ। मेरो यो भिडियो हेरेर लाइक गरिदिनु होला र मेरो युट्युब च्यानलमा सब्सक्राइब पनि गरिदिनु होला। बाई। मेरो छोराले नमस्ते हौ पनि गर्दैछ, हौ गरिदेऊ, अनि बाई पनि गरिदेऊ, बाई गरिदेऊ। फेरि भेटौँ ल भन, फेरि पनि भेट्नुपर्छ भन। म भर्खर हिँड्नु सिक्दैछु, म पनि पछि हिँड्नु सक्ने भएर यसरी नै भिडियो बनाउँछु भन। हस्।